Hello guys, welcome to our YouTube channel. तपाईँहरू सबैजनालाई नमस्ते, सेवान्ने है। र आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि चाहिँ मुला उखाल्नु आएको है। यो मुला चाहिँ अब बाक्लो भएको छ है, कता जग्गा जग्गा चाहिँ अलिक ठुल्ठुलो भएकोलाई चाहिँ निकालेर छाँटेर चाहिँ बेचिदिउँ भनेको है। र मुला त अब यस्तो छ, बाक्लो भएकोले गर्दा त्यति साह्रो राम्रो ठुल्ठुलो हुनु सकेको छैन। ठुल्ठुलो भएको चाहिँ आज निकालिदिनु पऱ्यो भनेर नि। आज दिन पनि घाम लागिरहेछ, राम्रो छ है, र गरम गरम खालको दिन भइरहेछ। र अब भने चाहिँ यो मुलाहरू उखालेर ठुल्ठुलो छाँट्नु पऱ्यो भनेर चाहिँ आएको। चाहिँ सबैभन्दा सजिलो चाहिँ मुलै जस्तो लाग्छ मलाई चाहिँ है, किनकि यो 45 दिनमा हुने हो यो मुला है। र यसलाई त्यति साह्रो झ्यारसार गर्नु पनि परेन, मल पनि चाहिँदैन है। यसलाई चाहिँ अब त्यस्तै मलहरू हालिबस्नु पर्दैन र एकपल्ट झ्यार गऱ्यो भने यो बेच्ने बेला भइहाल्छ है। र सबैभन्दा सजिलो खेती चाहिँ मुलै हो जस्तो लाग्छ मलाई चाहिँ। र आज चाहिँ है यही मुला अब उखाल्नु पऱ्यो भने है, अलिक बाक्लो पनि छ, त्यसैले अलिक ठुल्ठुलो भएको भएको चाहिँ छाँट्नु पऱ्यो भनेर चाहिँ है आइरहेको छु। यो चाहिँ एकदम लोकल बेच्ने है। यो खासमा सिलगढी लानु लागि रोपेको थिएँ, तर भएन, अलिक त्यो मिलेन पारा है। त्यसले गर्दा चाहिँ अब यो आधी उधी चाहिँ लोकलैमै बेचिदिनु पऱ्यो भनेर चाहिँ है। अब उखाल्न आइरहेको मैले यहाँ मुला सुला पनि ल्याइसकेँ है, तपाईँले देख्न सक्नुहुन्छ। र मैले यहाँ अलिकति काटी पनि राखेको छु मुलाहरू है, यहाँनिर छ। र अब यहाँनिर यसलाई चाहिँ फेरि काट्नुपर्ने हुन्छ। र अहिले भने चाहिँ मैले मुला सुला धोइसकेँ है, यहाँनिर यो मुला धोइरहेको छु, देख्न सक्नुहुन्छ। र यो चाहिँ मैले एकदम अलिअलि छाँटेर निकालेको है, फेरि यो लोकल लानेले चाहिँ बेसी लाँदैन नि त, अलिअलि गरेर है दिनुपर्ने हुन्छ है, एकैचोटि लाँदैन, अलिअलि गर्दै। र यो मुला पनि त्यति साह्रो राम्रो नभएको थियो, त्यही कारणले चाहिँ अब अलिअलि छाँटेर निकालेको गर्दा चाहिँ है आज कम्ती नै निकालेँ। फेरि पानी पऱ्यो एक्कासी, अघि बिहान त राम्रो थियो है, फेरि अहिले चाहिँ एक्कासी पानी पर्नु थाल्यो नि त। अन्त अघि बिहान त एकदम घाम लागिरहेको थियो, अहिले त एकदम पानी पऱ्यो, त्यसैले गर्दा पनि आज चाहिँ है यति नै उखालेँ, बेसी उखालिनँ। र अहिले चाहिँ मैले उखालिसकेँ। अब चाहिँ खाना खानुपर्ने हुन्छ है। खाना खाएर चाहिँ फेरि त्यो सब्जी लगेर माथि जानुपर्ने हुन्छ है। माथि हाम्रो दिदीले नै उठाउनुहुन्छ नि त सब्जीहरू चाहिँ, त्यहाँ लगिदिनु पर्ने हुन्छ है सब्जी चाहिँ है। अन्त हामी चाहिँ अलिक रोड नभएकोले गर्दा नि हामीलाई सब्जीहरूको पनि एकदम गाह्रो हुन्छ बेच्नु चाहिँ है। र देख्न सक्नुहुन्छ है, यो चाहिँ मैले साँधेर खानुको लागि है, यसमा चाहिँ लसुन र डल्ले खोर्सानी हालिकन चाहिँ यसलाई चाहिँ साँधेर खानुपर्ने हुन्छ है। र म एक्लै हो, आमा र बाबाले खानुहुन्न है, र भाउजूले खाने भनेको भाउजूले खानु हुँदैन अरे। र म एक्लै अब यो चाहिँ म बनाएर खाने हो। र अब चाहिँ म यो बनाउन लागिरहेको छु है। पहिला यसलाई चाहिँ बोक्राहरू, यसको बोक्राहरू चाहिँ तासेर काटेर त्यहाँबाट चाहिँ डल्ले खोर्सानी र लसुनसँग हालेर चाहिँ बनाउनु पर्ने हुन्छ अचार। र मैले अहिले भने चाहिँ एकदम काटकुट गरेर पनि डल्ले खोर्सानी र लसुन हालेर बनाइरहेको छु है। अब यसमा चाहिँ चाहियो तेल है। अब तेल चाहिँ पर भाउजूलाई माग्नु जानुपर्छ, किनकि फेरि तेल चाहिँ हाम्रोमा खाँदैन नि त, रिफाइन खान्छ नि त कि। यसमा चाहिँ रिफाइनभन्दा चाहिँ तेल राम्रो हुन्छ नि त। अब चाहिँ म तेल माग्नु जाँदैछु। यो चाहिँ आजको मेरो स्पेसल डिस। तपाईँलाई पनि खाना रुचेन भने चाहिँ यस्तै बनाएर खानुहोस् है, खाना रुच्छ यसले चाहिँ। र म चाहिँ यहाँ जाँदैछु है अब ल्याउनु भाउजूको घरमा। भाउजू, तपाईँ खान्तेल खान्छ कि रिफाइन खान्छ? खान्तेल दिनु त। हो, म यहाँ खान्तेल पाउँछ भने हाम्रो रिफाइन छ नि त कि। घर लिपिरहेको छ भाउजूले, म चप्लीसँग आएको थिएँ। यहाँ हाल्नुहोस् त, एकदम बनाएर खाइदिउँ।
कत्रो बनाएको एक्लोलाई पनि अन्त?
तपाईँ खाँदैन?
होइन।
खाँदैन अरे। अब म एक्लैलाई के अन्त, यति खानु पऱ्यो नि। अब चाहिँ खानु आँट्नेको एकदम फिटिहाल्छु पहिला है यसलाई चाहिँ। यो भिडियो बनाउनै अप्ठ्यारो हुँदो रहेछ नि त फेरि। भाउजू मोल्नु त अप्ठ्यारो भयो नि त, म भिडियो गरेको, तपाईँ मोलेको भिडियो गरिदिन्छु नि अन्त।
अनुहार सनुहार चाहिँ छैन ल।
छ नि सबै।
मसिनो काट्नु नि के हो?
ल है, भाउजूले यहाँनिर भाउजू खाना खानु आँटेको रहेछ है।
नुन हाल्यो?
नुन हालेँ। एउटा टेस्ट गर्नु न, एउटा हौ। दादाले गराउँदैन भरे म यो भिडियोमा पुरा खाएको चाहिँ यस्तो क्या इमोजी हालिदिन्छु नि त। थुक चाहिँ नझार्नु है त्यहाँनिर, थुक झार्नु चाहिँ हेर्नु त्यहाँ मुखबाट निक्लेको अमिलो अमिलो त्यो लसुनको टेस्ट, डल्ले खोर्सानीको टेस्ट आउँदा त है। अन्त कस्तो भएछ?
ल मलाई थुकाइसक्यो, अब म पनि एउटा खानु पऱ्यो है।
दामी भएछ।
ए हाल्नु त।
डर लाग्छ र त म खानु।
यसको टेस्ट चाहिँ कस्तो भन्नु पर्दाखेरि चाहिँ, यसको टेस्ट चाहिँ कस्तो छ भने अमिलो अमिलो भन्नुहोस् त तपाईँको।
उयो काँचो आँप साँचेको हुन्छ नि, त्यही हो।
भाउजूलाई चाहिँ सेम काँचो आँप साँधेको जस्तो लाग्यो अरे हो। कसै कसै मैले पाकेको, साह्रो पाकेको हालिनँ, किनकि पाकेको चाहिँ मिठो हुँदैन नि त है भाउजू।
किनभने काँचो आँप यस्तो हुन्छ नि।
पाकेकोमा उयो हुन्छ है, त्यसले गर्दा चाहिँ हालिनँ मैले चाहिँ है। एकदम अलिक काँचो काँचो खालको टाइपमा टिपेर चाहिँ, तर एकदम यो चाहिँ काँचो आँपको त्यो ट्रेनमा हिँड्दाखेरि पाउँछ नि क्या, हौ त्यस्तै छ है। अब यसमा चाहिँ दुई थाल भात जान्छ मेरो। तपाईँहरूले खाइसक्नुभयो होला भात है। यहाँ भाउजूको पनि हुँदो रहेछ। तपाईँको चाहिँ के छ सब्जी?
ओ
भाउजूले पनि सब्जी बटुलेर आएको छ। यस्तो अल्छी छ यहाँ पकाउनु नसकेर हेर्नु, कहाँबाट बटुलेर आएको छ सब्जी? के हो यो चाहिँ? साग र आलु रहेछ है।
साग र आलु रहेछ।
आफ्नो चुल्हा चाहिँ यसरी सफा राखेर हो, यसरी अरूकोबाट बटुल्छ। यत्रो सानो अङ्गुठीमा पकाउँछ भात हो यहाँ भाउजूले। हेर्नुहोस् यस्तो सानो अङ्गुठीमा
पुदिनाको अचार।
पुदिनाको अचार पनि रहेछ। अब एक्लैलाई भात हेरिहाल्नुहोस्, त्यहाँ खाइसक्छ यो कुकरमा, दाजु पनि छैन घरमा हो। आम्मो यहाँ ड्याबिट है।
तर पनि डायबिटिज छैन क्या।
र पनि अन्त त्यो चारै भयो। आम्मो ल म पनि खानु गएको है। अब यो भिडियो फेरि कन्टिन्यू नै हुन्छ। अब खाएर चाहिँ खानासाना खाएर चाहिँ अहिले पानी पनि पर्छ, पानी रहेर चाहिँ फेरि सब्जी पुऱ्याउनु जानुपर्ने हुन्छ है। ल म पनि खाना खाइहाल्छु, हेर्दै गर्नुहोस् भिडियो। ल भाउजू लागेँ। र अहिले चाहिँ टाइम भने चाहिँ 5 बजिसक्यो है। र अघि सब्जी लगेर जाउँ भनेको थिएँ, पानी परेको परेकोले गर्दाखेरि चाहिँ लगिनँ र अहिले चाहिँ लगेर जाँदैछु। सब्जी निकालेर पनि माथि पुऱ्याउनै साह्रो हामीलाई चाहिँ त्यही रोडले गर्दा नि है। तर रोड त आउँदैछ, अब त्यो रोड आएपछि कतै सुविस्ता हुन्छ कि। र तपाईँहरूले देख्न सक्नुहुन्छ हाल चाहिँ एकदम पानी परेर चाहिँ रहेर चाहिँ हल्का घाम पनि लागिरहेछ, दिनहरू एकदम मजाको भइरहेछ। र उकालोको हिँडाइले मेरो बोली पनि एकदम स्याहाँ स्याहाँ पनि भइरहेछ। र अहिले भने चाहिँ म पुऱ्याउनु जाने चाहिँ ऊ माथिको घरमा हो। र अहिले म आएको चाहिँ यहाँ तलबाट हो, यहाँ मुनि नै छ है हाम्रो गाउँ चाहिँ। यस्तो उकालो हिँड्नुपर्छ। यो उकालोको हिँडाइले गर्दा अलिक स्याहाँ स्याहाँ पनि भइरहेको छु। तपाईँलाई त्यहाँनिर बोल्दा है मेरो जुन आवाज छ त्यसमा एकदम इग्नोर गर्नुहोस्। यस्तो उकालोको चढाइ छ र मैले सब्जी बोकेर जाँदैछु है। अहिले भने चाहिँ म पुग्नु पुग्नु आँटेको छु। अघि लगेर जाउँ भनेको थिएँ, पानी आएको आएको भयो, त्यसले गर्दा चाहिँ लगिनँ है। अन्त अहिले चाहिँ पानी रहेर चाहिँ है जाँदैछु। म यहाँ दिदी घरमा सब्जी लिएर आइसकेँ। दिदीहरू चाहिँ हुनुहुन्न रहेछ, तल सब्जी नै ल्याउनु गएको छ अर्को जग्गा है। मैले चाहिँ सब्जी यहाँनिर छोडिरहेको छु, दिदीहरू त्यहाँ बाहिर राखिराख्दै सब्जी भन्यो है। अनि मैले चाहिँ सब्जी यहाँ बाहिर राखिराखेर चाहिँ अब म चाहिँ फेरि लाग्न आँटेको। यो दुइटा बकेट छ, बकेटमा फेरि चारो ल्याउनु चाहिँ म माथि जानुपर्ने हुन्छ है। र माथि भाउजूको घरमा है चारो ल्याउनु जान्छु नि त त्यहाँनिर सधैँ है। अन्त त्यो चारो रहेछ, चारो ल्याउनु जाँदैछु अहिले चाहिँ उकालो उँभो उँभो। र अहिले भने चाहिँ म रोडलाई पुग्न आँटेँ। यो चाहिँ हाम्रो गाउँको माथिल्लो रोड हो। हामी बजार जानुपर्ने हुन्छ है, यहीँ रोड नै आउनुपर्ने हुन्छ। र अस्ति जुन मैले बनाउँदै गरेको रोड देखाएँ, यो चाहिँ हाम्रो घरको बाटो भएर जाँदैछ है। यो रोड पनि खरसाङै जाने थियो, तर यो चाहिँ अलिक फरेस्ट एरिया पर्ने हुनाले गर्दा है यो बाटो चाहिँ डिस्टर्ब भएर रोकिरहेछ। यहाँबाट उता थियो है खरसाङ जाने। यो चाहिँ अब बागडोगरा हुँदै दिलाराम हुँदै कनेक्ट हुन्थ्यो। यहाँबाट उता यहाँसम्म चाहिँ पिच छ र यहाँबाट उता गयो भने चाहिँ दार्जिलिङ, कालेबुङ, रम्बी जहाँ पनि जान सकिन्छ है। र यो बाटो पनि राम्रो हुँदै थियो है। यसमा पनि अब अलिकति फरेस्ट एरिया पर्ने हुनाले गर्दा चाहिँ अब रोकियो काम है, यो अब फरेस्टले एनओसी नदिएर। र यो रोड जति उकालो देख्नुहुन्छ यो चाहिँ फरेस्ट एरिया र यो जति उँधो रोड एरिया उँधो छ यो चाहिँ सबै खासमल हो है। यो चाहिँ हामीलाई चाहिँ फरेस्ट र खासमल एरिया चाहिँ यही रोडले छुट्याएको छ, देख्न सक्नुहुन्छ। यो जति पनि छ है यो जङ्गलहरू देख्नुहुँदैछ, जति पनि यो रोड उकालो सबै फरेस्ट एरिया, यो उँधो चाहिँ खासमल एरिया हो। र म चाहिँ अहिले भाउजू घर पुग्न आँटेँ। अहिले भने चाहिँ म एकदम चारो सारो लिएर पनि आइसकेँ गोठमा है। र यो चारो चाहिँ म यहीँ राख्छु, घरमा लाँदिनँ है। यो चारो चाहिँ के को भन्दाखेरि चाहिँ यो हाम्रो गाउँमा पाउने अर्ग्यानिक तिनपानी हुन्छ नि, त्यसको चारो हो यो चाहिँ है। तपाईँहरूलाई बुझिहाल्नु भयो होला।
यहाँ चाहिँ है गोरुको लागि ल्याइदिएको मैले, माथि भाउजूले चाहिँ मलाई दिनुहुन्छ नि त चारो चाहिँ, गोरु चाहिँ यहाँ छ है। र यो अब चारो चाहिँ मैले लिएर आएको छु। र गोरु कसैलाई चाहियो भने पनि यसो लिनु सक्नुहुन्छ है, मेरोमा गोरुहरू छ, तपाईँहरू कसैलाई चाहियो भने चाहिँ। र यहाँनिर एकदम चारो चाहिँ छोडिरहेको छु। र अघि बिहान मलहरू पनि पल्टाएको थिएँ है, हामी सागसब्जीमा पनि यही नै युज गर्छु है, त्यो अरू युरिया सुफलाहरू चाहिँ लाउँदिनँ हामी है। यो अर्ग्यानिक मलमै हो, हामी गाईको मलमै खेतीबारी गर्छौँ। जति पनि हाम्रो सब सागसब्जी उब्रिन्छ यहाँ बस्तीमा है, सबै एकदम अर्ग्यानिक हो है। त्यो सिलगढीबाट त्यो जुन अर्को कोपीहरू जस्तो चाहिँ अब त्यो युरियातिर चाहिँ होइन, हाम्रो चाहिँ एकदम अर्ग्यानिक। र अहिले टाइम पनि 6 बजिसक्यो है, र अब रात पर्न लागिसक्यो। अब चाहिँ म घाँस सास हालेर है, र मलाई पनि हेरिरहेको छ कहिले घाँस हाल्ने भनेर है। र अब घाँस सास हालेर चाहिँ म पनि घरतर्फ लाग्नेछु है। र तपाईँहरूसँग फेरि अर्को ब्लगमा भेट्ने हुनेछ है। तबसम्मको लागि टेक केयर, बाई बाई।